राधाको काकालाई पुलिसहरूले त्यसरी अनुसन्धान गर्न भनेर लिएर गइसकेपछि त राधाकी काकी अनि कौशिला त एकदमै आत्तिन्छन्। राधाकी काकी त रुँदै रुँदै त्यही पुलिसहरूकै पछि पछि ए सर मेरो बुढालाई छोडिदिनुहोस् न ए सर भन्दै रुँदै रुँदै जान्छन्। अनि ती एउटा पुलिसले चाहिँ तपाईँहरू अहिले घर जानुहोस्, तपाईँको बुढालाई केही पनि हुँदैन, चिन्ता नगर्नुहोस् त भन्छन् र लिएर जान्छन्। अनि राधाको काकी र कौशिला भने बेसरी रोइरहेका थिए। ती दुईटा त बिचरा रुँदै रुँदै आत्तिँदै आत्तिँदै पछि पछि माथि चौतारैसम्म पुग्छन्। ए बा ए बा भन्दै कौशिलाले पनि बोलाउँछिन्। कौशिलाकी आमाले पनि ए बुढा ए बुढा भन्दै थिइन्। अनि पुलिसहरूले अब किन छोडिदिन्थे र लिएर गए। अनि उनीहरू त्यही चौतारानिरबाट हेर्छन्, रुन्छन् अनि त्यहीँ बसेर बेसरी रुन थाल्छन्। कृष्णका बा भने घाँस काट्न भनेर डोको बोकेर त्यही बाटो आउँदै थिए। अनि कौशिलाको आमा छोरीलाई त्यसरी चौताराको फेदीमा बसेर रोएको देखेपछि त भाउजू के भयो, आमा छोरी नै चौतारामा बसेर आँखा टिलपिल टिलपिल पार्नु भएको छ त के भयो भनेर सोद्धाखेरि त कौशिलाकी आमा झन् रुँदै के हुनु नि बाबु, दाईलाई पुलिसले लिएर गयो भनेर भन्छन्। त्यसपछि कृष्णका बाले भने के भयो र दाईलाई पुलिसले लिएर गयो त भन्दाखेरि के हुनु नि भनेर ठ्याक्कै भन्न लागेकी थिइन्। ठ्याक्कै पछाडि राधा आउँछिन् र महारानी स्कुल नगइकन माओवादीको कार्यक्रममा जानुभएको थियो अरे, अझ प्रमुख अतिथि बनेर बसेकी अरे, त्यही भएर पुलिसले अनुसन्धान गर्न भनेर दाईलाई लिएर गयो भनेर रुन थाल्छिन्। बिचरा कृष्णका बा केही बोल्न सक्दैनन्। अनि राधाको पनि आँखाभरि आँसु टिलपिल भइरहेको थियो। त्यसपछि त काकी रिसाउँदै उठेर पख्न काकालाई मात्र तलमाथि केही भयो भने तँलाई मैले जानेको छु अलक्षिणा भन्दै छोरीलाई हिँड्जाऊ भन्छिन् र बाटै छेकेर बसेकी छ अलक्षिणै भन्दै राधालाई घुचेड दिएर घरतिर लाग्छिन्। अनि कृष्णका बाले चाहिँ राधालाई अनि तिमीलाई पनि त त्यस्तो माओवादीहरूको आमसभा कार्यक्रममा किन जानु परेको थियो त भनेर सोद्धाखेरि राधा रुँदै त्यस्तो होइन काका, आज मेरो बा आमा बित्नु भएको एक वर्ष भएको रहेछ, त्यसैको स्मृतिमा उनीहरूले कार्यक्रम राखेका रहेछन्, त्यही भएर गएको, अनि आफ्नै बा आमाको स्मृति सभामा जानु पनि गल्ती हो र काका भनेर रुन्छन्। अनि कृष्णका बाले चाहिँ गल्ती त होइन, तर समय परिस्थिति काल जमाना नै त्यस्तै छ, हेर आज तिम्रो कारणले गर्दाखेरि काकालाई पुलिसले समातेर लिएर गयो, अब काका फर्केलान् नफर्केलान् त्यो अलगै कुरो भयो, त्यसरी मान्छे फर्केलान् भन्ने कम नै चान्स हुन्छ, अब यदि तिम्रो काका फर्किएन भने तिमीलाई त तिम्रो काकीले मार्छिन् भन्छन्। कृष्णको बाले त्यति भनिसकेपछि ल ल अब घर जाऊ त भनेर उनी घाँस काट्नतिर लाग्छन्। अनि राधा त त्यहीँ बसेर रुन थाल्छिन्। चौताराको फेदीमा राधा बसेर बेसरी रुन थाल्छिन्। रुँदै गर्दा उनले त आफ्नो बाआमाको त्यस्तो अवस्थाहरू पनि सबै याद गर्छिन् अनि दुई हात जोडेर रुन थाल्छिन्। यता फेरि कौशिलाकी आमा पिँढीमा बस्दै रुँदै गरिरहेकी थिइन्, त्यो अलक्षिणाको कारणले गर्दा मेरो बुढोलाई आज पुलिसकोमा लिएर गयो, अलक्षिणै पनि अलक्षिणै रहेछ नि, त्यसको बाआमा मरिसकेपछि मैले त्यसलाई वास्तै गर्नुहुन्थेन, मैले गल्ती गरेँ यो घरमा ल्याएर भन्दै राधालाई नाना भाती भन्दै गाली गर्दै रुँदै आँसुका धारा पुसी नै रहेकी थिइन्। अझ देशमा युद्ध भएको बेलामा त्यसलाई जान्ने भएर माओवादीको कार्यक्रममा जानुपर्ने, माओवादीले भेटे माओवादीले मार्छ, पुलिसले भेटे पुलिसले मार्छ, त्यहाँ मात्रै एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी तपाईँहरूलाई राधाकृष्ण सिरियल कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढाउँ। मेरो बुढालाई केही भओस् त भनेर कराइरहेकी थिइन्। अनि कौशिलाले पनि ह्या आमा कति रोइरहेको के, अघि पुलिसले लिएर जाने बेलामा केही पनि हुन्न, चिन्ता नगर्नु भनेको होइन, तपाईँ बेकारमै रोइरहनु भएको छ के भन्दै आमालाई चुप गराउन खोज्छिन्। अनि कौशिलाकी आमाले चाहिँ खै नानी फर्केर नआइन्जेलसम्म के हो के हो नि, पिर त लागिहाल्छ नि भन्छन्। अनि दुवैजना गाला हात लाएर रोइरहेका थिए। उताबाट राधा अँधेरो अनुहार पारेर आउँछिन् अनि त्यहाँ पिँढीको डिलमा बस्छिन्। कौशिलाले पनि पुर्लुक्क राधालाई हेरेकी थिइन्, केही पनि बोल्न सक्दैनन्। अनि काकी त रिसाएर खुब राम्रो काम गरे भन्ने सोचेकी होली छैन अलक्षिणै, यदि काकालाई तलमाथि केही भओस् न तेरो जीवनमा म जतिको नराम्रो अरू कोही पनि हुँदैन भनेर फेरि कराउन थाल्छिन्। त्यसरी काकीले कराउँदा बिचरा राधा एकदमै डराइरहेकी थिइन्। अनि काकी त जुरुक्क उठेर आउँछिन् अनि राधाको अगाडि उभिएर ठुल्ठुला आँखा पार्छिन् र तेरो कारणले गर्दाखेरि काकालाई उहाँ पुलिसले लिएर गयो, अनि तँ चाहिँ घर किन आएकी अलक्षिणा भन्दै राधालाई जुरुक्क उठाउँछिन्। अनि त्यसपछि त तँ यो घरमा बस्नु पनि परेको छैन, तेरो छाया पनि पर्न परेको छैन, तँ त अलक्षिणै नै रहेछस्, तँलाई मैले त्यत्तिकै छोडिदिनु पर्ने थियो, बालखा भनेर माया देखाएर घर लिएर आएँ, आज तेरै कारणले गर्दाखेरि मेरो बुढालाई पुलिसले लिएर गयो, खुर्क तँ यो घरबाट गइहाल भनेर त बेसरी धकल दिन्छन्। बिचारी राधा त हुत्तिँदै गएर लड्छिन्। त्यसरी राधा लडिसकेपछि पनि काकी भनेर रिसाउँदै ओए अलक्षिणै तँ खुर्को उठेर जा भनेको सुन्दिनस् भनेर कराइरहेकी थिइन्। कौशिलाले भने जसो तसो गरेर आमालाई समातिरहेकी थिइन् अनि जा खुर्को जा भनेर कराउँछिन्। बिचारी राधा भने काकीतिर हेर्दै झनै रुन्छिन्। यता फेरि माओवादीको टोली मध्येकी एउटी महिला कमरेड त एकदमै निराश हुन्छिन्। अनि त्यसपछि त म त घर जानुपर्छ कि क्या हो, मलाई त एकदमै आमाको याद आयो भनेर रुन थाल्छिन्। अनि तीमध्येको एउटा कमरेडले भने तपाईँले त्यस्तो भनेर हुन्छ कि क्या हो, हामी त देश र जनताको लागि काम गर्न निस्किएका हौँ, यसरी हिम्मत हार्नुहुन्न भन्दाखेरि अनि तिनले भने खै हिम्मत हार्नु हुन्न भनेर नै घर छोडेर हिँडेको पनि यतिका समय भयो। दिनदिनै बन्दुक सिरानी हालेर सुत्छु, तर मलाई आमाको हात सिरानी हालेर सुतेको याद आइरहेको छ। यस्तै हो भने म अगाडि बढ्न सक्दिनँ, म त यी सबै कुराहरू छोडेर घर जान्छु भनेर एकदमै रुन थाल्छिन्। तिनले त्यस्तो भन्दाखेरि त त्यहाँ भएका सबैजना एकदमै अँधेरो अनुहार लाउँछन्। अनि त्यही मध्येका ती एउटा कमरेडले चाहिँ त्यस्तो भनेर आफूले आफूलाई कमजोर नबनाउनु शक्ति कमरेड, हामीले पनि त हाम्रो परिवार छोडेका छौँ। मैले पनि 60-65 वर्ष पुगेका बा आमालाई छोडेको छु, श्रीमती छ, छोरी छ, छोरीको यादले झन् मलाई कति सताइरहन्छ। हामीले पनि त्यस्तो भनेर हुन्छ, हामी त जनताको हकहितको लागि लड्न निस्किएका हौँ भन्दै उनलाई सम्झाउँछन्। अनि तिनीहरू मध्येको एउटा कमरेडले भने, कमरेडहरू तपाईँहरू अहिले नै यसरी घर जान्छौँ भनेर हरेस नखानुहोस्। हामी घर गयौँ भने हाम्रो माग अनि यो जनयुद्ध कसरी पुरा हुन्छ, समाज कसरी परिवर्तन हुन्छ? हामीले जनताको हकहितको लागि भए पनि यो लडाइँ लड्नै पर्छ। हामी एक दिन न एक दिन निष्कर्षमा पुग्ने नै छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्दै सम्झाउँछन् र कुरो बुझ्नुभयो कमरेडहरू भनेर सोध्छन्। अब त्यति भनेर सान्त्वना दिइसकेपछि अब मनमा पिरै भए पनि पीडा लुकाएर बुझ्यौँ त भन्नै पर्यो नि। हुन्छ कमरेड हुन्छ भनेर तिनीहरूले पनि अभिवादन गर्न थाल्छन्। यता राधा भने चौतारीमा बसेर बिचरा हाम्रा काकालाई कहाँ लिएर गएका होलान् त प्रहरीले, के गरे होलान् त्यस्तो मेरो काकालाई भनेर बेसरी चिन्ता गरेर रुन थाल्छिन्। भगवान हाम्रो काकालाई केही नराम्रो नभइदियोस् है भनेर राधा त दुई हात जोडेर बस्न थाल्छिन्। अँधेरो भइसकेको हुन्छ, यता खाना खाने बेला पनि भइसकेको थियो। अनि आमाले कौशिलालाई खाना पस्किएर दिएकी थिइन्, आफ्नो लागि पनि पस्किएकी थिइन् अनि राधाको लागि पनि खाना पस्किदिएकी थिइन्। कौशिलाले भने खाना खाँदै थिइन्। अनि त्यसपछि आमालाई खाना खानु न आमा भनेर भन्दाखेरि त्यसरी खाना खा भनेर हुन्छ र आफ्नो यहाँ मन कति पोलेको छ, बालाई कहाँ लयो होलान्, के गरे होलान्, पिट्यो होलान् कि के गरे होलान् भनेर बेसरी चिन्ता परेको छ भनेर चिन्ता गर्न थाल्छिन्। राधा पनि अँधेरो भइसकेपछि घर आएर यसो भित्र पस्न लागेकी थिइन्। भित्र त काकीले ठ्याक्कै त्यो अलक्षिणाको कारणले गर्दाखेरि यो सबै भएको, त्यसलाई मैले ल्याउनै हुन्थेन कि त्यसको बाबुआमा मरेपछि जेसुकै हुन्छ भनेर छोडिदिनु पर्ने थियो, मैले ल्याएर गल्ती गरेँ, यो सबै त्यही राक्षसनीको कारणले भएको हो, तैँले खा भन्छस् मेरो घाँटीबाट जाँदैन भन्दै थनथनाउन थाल्छिन्। अब काकीले त्यसो भनिरहे पनि बिचरी राधा भने लुरुक्क परेर भान्सामा गएर अनि बस्छिन्। त्यसपछि कौशिलाले कहाँ गएकी थिइस्, ऊ खाना पस्किदिनु भएको छ आमाले, खा सेलायो भन्छिन्। अनि त्यसपछि राधाले भने डराई डराई बिस्तारै थाल तानेकी थिइन्। अनि त्यसपछि त फेरि कौशिलाकी आमा कराउन थाल्छिन्। अनि काकीले चाहिँ घिच घिच के को खाउँ कि नखाउँ गरेको जस्तो गरेर थाल तानेकी होस् भनेर कराउँछिन्। अनि तँलाई खुब जान्ने भएर माओवादीको कार्यक्रममा जानु परेको भनेर कराएकी थिइन्। अनि राधाले भने म आफै गएको होइन कि काकी, तिनीहरूले मलाई जबरजस्ती लिएर गएका हुन् है दिदी भनेकी थिइन्। अनि फेरि काकीले भने अँ लान्छ नि तँलाई मात्रै जबरजस्ती, दिदीलाई चाहिँ नलाने तँलाई मात्रै लान्छन् भनेर भन्छिन्। अनि त्यसपछि कौशिलाले भने मैले त त्यतिखेरै भनेको नि तँलाई नजाम भनेर, तँ गइहालिस् भन्छिन्। कौशिलाले नै त्यति भनिदिएपछि त काकी त फेरि जङ्गिन थाल्छिन्। अनि यो सबै तेरो कारणले भएको, कहीँ नभए कि अलक्षिणा खुब माओवादीको कार्यक्रममा गएर प्रमुख अतिथि हुनुपर्ने, तेरो बाबुआमालाई पनि तिनीहरूले मार्दिए, अब तँलाई पनि मार्दै लान् के, काकालाई लिएर गएका छन्, तलमाथि केही भयो भने मैले जानेछु तँलाई त यही भातले भन्दै थिइन्। नभन्दै थालमा भएको भातले त राधालाई हानिहाल्छिन्। बिचरी राधाले एक गाँस पनि खान पाएकी थिएनन्। हेर्नुहोस् त, खान लागेको मान्छेलाई त्यति विधि गरेर काकीले त रिस फेरिन्। अझ त्यति मात्रै कहाँ हो र, त्यसरी हानिसकेपछि छोड त यसलाई त मैले त आज नमारी छोड्दिनँ भनेर रिसाउँदै आफू बसेका ठाउँबाट पनि जसो तसो सकि नसकी उठेर आउँछिन्। अनि राधालाई घिच्याउँदै बाहिर लिएर आउँछिन्। घिच्याउँदै बाहिर ल्याएर त राधालाई कहीँ नभए कि राक्षसनी अलक्षिणै भनेर पिँढीबाट धकल दिन्छन्। राधा त फेरि आँगनमा लड्छिन्। कौशिलाले पनि ए आमा ए आमा नगर्नुहोस् न भन्दै थिइन्। कौशिलालाई पनि बेसरी गाली गर्छिन्। रात त्यस्तो छिपिसकेको थियो तर पनि राधालाई भने खुरुक्क यहाँबाट जा भनेर कराउँछिन्। बिचरी राधा त बेसरी रुन्छिन्। त्यसपछि त कौशिला र काकी भने भित्र जान्छन्। अनि भित्र गएर त काकीले ड्यामडुम ढोका लगाइदिन्छन्। बिचरी राधा त रुँदै त्यतैतिर हेरिरहन्छन्। के अब काकीले सधैँका लागि राधालाई घरबाट निकालेकी होलिन् त? अनि फेरि राधा त्यो घरमा पनि बस्न पाइनन् भने राधाले आफ्नो जीवन कसरी बिताउलिन् त? बिचरी राधाको जिन्दगीमा त सुख दुःख मिसाउने त परे जाओस्, एउटा ओत लाग्ने छहारी पनि भएन। अब भने राधाको जिन्दगीमा पनि परिवर्तन हुनु पर्यो, राधाले पनि डटेर सामना गर्न सक्नु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।